हरिः ॐ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्री कृष्णचंद्र भगवान को जय। श्री सच्चिदानंद परमात्मा को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। समादरणीय वन्दनीय प्यार प्यार भक्त भागवत, कार्तिक महात्म्य हजुरहरू समक्षमा हामीले राखिरहेका छौँ। हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। हिजो हजुरहरूले 22 र 23 अध्यायको कथा श्रवण गर्नुभयो। अब आज 24 अध्यायदेखि उताको कथा हजुरहरू समक्षमा राखिन्छ। दिनमा कम्तीमा पनि 2 अध्याय 3 अध्याय हो, त्यसरी हजुरहरूलाई कथा हामीले श्रवण गराउने प्रयत्न गरेका छौँ। अब आज भ्याइएछ भने 3 अध्याय 24, 25 र 26 तीनवटा अध्याय राखिन्छ। अनि भोलि फेरि भ्याइएछ भने 3 अध्याय गरेर हामीले कार्तिक महात्म्यको यो पावन कथा प्रसङ्ग जुन पुस्तकमा रहेको छ त्यो हजुरहरूलाई श्रवण गराएर हजुरहरूले पनि आफ्नो जीवन धन्य बनाउनुहोस् भन्ने उद्देश्यले हामीले पनि आफूलाई धन्य ठान्दछौँ। भक्तवत्सल भगवानको जय। मरेर लानु केही छैन प्यारो भक्त भागवतहरू, त्यसैले सिर्फ कथा सुन्ने प्रयत्न हामीले गर्नुपर्दछ। सत्सङ्गको महिमा त शास्त्रहरूले अपरम्पार बताएका छन्। बिनु हरि कृपा मिलै नहीं सन्ता भनिन्छ। भगवानको कृपा भयो भने मात्र कथा सुन्न मन लाग्छ, सन्तसँग हाम्रो सङ्गत हुन्छ, यसरी बताइएको छ। हजुरहरू धेरैले भिडियोलाई सेयर गरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ। हजुरहरूले हामीलाई कुनै पनि दक्षिणा दिनुपर्छ भनेर हामीले भनेका पनि छैनौँ र दक्षिणाको आशले हामीले हजुरहरूलाई कुनै त्यस्तो कुरा भनेका पनि छैनौँ। हजुरहरूले धर्मको प्रचार गर्नुहोस्, सिर्फ दक्षिणा यही हुनेछ, मेरा लागि होइन भगवानका लागि हुनेछ यो, भगवानका लागि दक्षिणा यो। त्यसका लागि हजुरहरूले सेयर गरिदिनु भएको छ, सेयर गरेर प्रचार गर्नुभएको छ, लाइक गरेर साथ दिएर हजुरहरूले प्रचार गर्नुभएको छ। सयौँ कमेन्ट आउँछन् हजुरहरूका, कति हो कति कमेन्ट आइरहेको हुन्छ, म हेरिरहेको हुन्छु। त यही हो हाम्रा लागि दक्षिणा प्यारो भक्त भागवत। त्यसैले हजुरहरूले कथा सुन्नु भने अगाडि धर्मदत्त नाम गरेका यी ब्राह्मणको पनि उद्धार भयो, विष्णुदत्तको हजुरहरूले कथा सुन्नुभयो, विष्णुदत्तको उद्धार भयो, चोल नाम गरेका राजा उसको पनि उद्धार भयो। तर सबैभन्दा अगाडि अभिमान नगर्ने व्यक्तिको उद्धार हुँदो रहेछ। सबैभन्दा अगाडि ती व्यक्तिहरूको दुःख कष्ट सङ्कट निवारण भगवानले गर्नुहुन्छ जो शान्त रहन्छन्, भला आदमी रहन्छन्। आफूले बोलेका कुराले अरूलाई बिजाउँछ कि भा यो सोचेर बोल्ने गर्दछन्। त्यसैले आफूले बोलेको कुराले भा अरूलाई बिजाउँदैछ कि भा नराम्रो पो हुँदैछ कि, यो कुरा हामीले हर बखत विचार गर्नुपर्दछ। यहाँ यही कुरो बताइएको छ। पृथु महाराजलाई नारदजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ अनि सत्यभामा जो भगवानकी पत्नी हुनुहुन्छ, श्रीकृष्णकी पत्नी सत्यभामालाई भगवान श्रीकृष्णले श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले कार्तिक महिमा श्रवण गराउनु भएको छ र त्यही कथा प्रसङ्ग पुस्तकमा छ, त्यही हजुरहरू समक्षमा हामीले राखेका हौँ। पृथु महाराजले अगाडि गएर प्रश्न गर्नुभयो, कृष्णा वेण्योस्तटास तस्मात् शिव विष्णुगणैः पुरा वणिक शरीरात कलहा निरस्ता कथिता त्वया। हे नारदजी, कृष्ण र बेणी नदीको तटमा आइसकेपछि हजुरले भन्नुभएको थियो भगवान श्री हरि विष्णुका गण, भगवान शिवजीका गणहरूले त्यो बनियाको शरीरबाट कलहलाई, त्यो कलहा थियो नि त्यो राक्षसी, त्यसलाई मुक्त गरे, बाहिर निकालिदिए। त्यो राक्षसी बनिया भनेको एक व्यापारीको शरीरभित्र पसेकी थिए भनेर हजुरले भन्नुभयो। त भगवानका दूतहरूले बाहिर निकालिदिए। कहाँ पुग्दा भन्दा कृष्णा र बेणी नदीको तटमा पुगेपछि। त हजुरले पहिले नै भनिसक्नु भएको छ यो कुरो त। अब म यो जान्न चाहन्छु, हे भगवान धर्मज्ञ, हजुर त धर्मज्ञ, ज्ञ भनेको के? जान्नु, धर्मलाई जान्नेवाला हजुर हुनुहुन्छ। यो कार्य यी दुई नदीहरूको प्रभावले या यो क्षेत्रको प्रभावले भयो त? यो नदीको शक्ति हो कि अथवा यो ठाउँको शक्तिले गर्दाखेरि भगवानका दूतहरूले व्यापारीको शरीरबाट त्यो कलहलाई बाहिर निकाली, के को प्रभाव हो त? यो हजुर कृपा गरेर मलाई भन्नुहोस्। यो ठुलो आश्चर्यको कुरा लाग्यो नि मलाई। नारदजी अगाडि गएर भन्नुहुन्छ त्यस पछाडि, कृष्ण कृष्ण तनुः साक्षात् वेण्यां देवो महेश्वरः तत्सङ्गम प्रभावं तु नालं वस्तुं चतुर्मुखः। कृष्णा नदी साक्षात् श्री कृष्ण भगवानको शरीर र बेणी भनेको साक्षात् श्री महादेवको शरीर हुन्। यिनीहरूको सङ्गमको महात्म्य साक्षात् ब्रह्माजीले पनि वर्णन गर्न सक्नुहुन्न, मैले कहाँबाट सक्ने र? तैपनि म ती दुवै नदीहरूको उत्पत्तिको कथा सुनाउँछु, ध्यानपूर्वक सुन। चाक्षुष मन्वन्तरको कुरो हो। चाक्षुष मन्वन्तरको आरम्भमा श्री ब्रह्माजीले सह्य पर्वतको सुन्दर शिखरमा यज्ञ गर्ने विचार गर्नुभएछ। प्यारो भक्त भागवत, त्यहाँ देवताहरूले सहित भएर यज्ञ सामग्री लिएर हरि अनि श्री विष्णु, हरि भनेकै उनी श्री हरि अनि भगवान शिवजीले युक्त भएर त्यस पर्वतको शिखरमा जानुभएछ। तब भृगु आदि मुनिहरूले ब्रह्म दैवत मुहूर्तमा, अब मुहूर्त पनि चाहियो नि, यज्ञ मात्रै गर्ने भनेर भएन, शुभ मुहूर्त चाहियो। शुभ मुहूर्तमा उहाँलाई दीक्षा विधानका लागि आदृत समाजलाई एकत्रित गरे र एकत्रित गरेर ब्रह्माजीको ज्येष्ठ पत्नी स्वरालाई शीघ्र बोलाइयो अरे। त्यो समयमा ज्येष्ठ पत्नीको स्वरालाई बोलाइयो। त उनी बिस्तारै आउँदै थिइन्, को स्वरा। यतिकैमा भृगुजीले विष्णु भगवानसँग भन्नुभएछ, हे श्रीहरि, हजुरले स्वरालाई शीघ्र बोलाउनु भएको थियो, तर पनि उहाँ किन आउनु भएन? अलिक छिटो आउनु पर्ने थियो, ढिलो गर्नुभयो नि। ब्रह्म मुहूर्त कटिसकेपछि त दीक्षा कसरी हुन सक्छ र फेरि कसरी यज्ञको आरम्भ गर्नु? मुहूर्त हुन्छ जे कुराको पनि, त्यो मुहूर्त कटिसकेपछि त सकिन्छ, त्यस पछाडि के गर्ने? भगवान श्री हरि विष्णुले भन्नुभयो, अब यज्ञ गर्नका लागि त पति पत्नी दुवै चाहियो। हामीले कुनै पनि ठुल्ठुला यज्ञहरू गर्छौँ, विवाह भइसकेको छ हाम्रो भनिसकेपछि दम्पति बीचमा एक्लै एक्लै हामीले जस्तोसुकै ठुलो यज्ञ गरे पनि त्यो पूर्ण सफल बन्दैन भनेर बताइएको छ। सानोतिनो ग्रह मात्रै काटे जस्तो होइन। यहाँ स्वरा समयमा आउन सकिनन् भने अब के गर्ने त? छलफल चल्यो। भगवान श्री हरि विष्णुले भन्नुभयो, यदि स्वरा समयमा आउन सकिनन् भने के गर्ने त भन्दा गायत्रीलाई नै राखेर दीक्षाको विधान गर्नुहोस्। अब जेठी पत्नी आउन सकिनन् भने कान्छी पत्नीलाई राखेर भए पनि, किनभने जेठी पत्नी धर्मपत्नी हो, कान्छी पत्नीलाई राखेर भए पनि अब दीक्षाको विधान त गर्न पर्यो, मुहूर्त त जान दिनु हुँदैन। के यी गायत्री पुण्य कर्ममा ब्रह्माजीकी स्त्री हुन सक्दिनन् त? भगवानले यसरी भन्नुभयो। श्री महादेवजीले पनि विष्णु भगवानको वाक्यलाई अनुमोदन गर्नुभयो। सही हो, सही हो उहाँले भन्नुभएको भन्नुभयो, सबैले अनुमोदन भयो। अब त भृगुजीको वचन सुनेर गायत्रीलाई ब्रह्माजीले दाहिनेपट्टि बसाएर, कता बसाएर हामीले बुझ्नु पर्दछ प्यारो भक्त भागवतहरू, अब दाहिनेपट्टि बसाउनु भयो।
शयन गरेका बेलामा पत्नीलाई देब्रेपट्टि राख्नु अरे, लडाइँमा जाँदाखेरि पत्नीलाई पछाडि राख्नु अरे। अब लडाइँ गर्ने खालका तपाईँ हामी त होइनौँ, तर पनि कहीँ त्यस्तो परिहाल्यो भने पछि राख्नु अरे। र धर्मकर्ममा पूजाआजामा हामी मन्दिर जाँदैछौँ भने अगाडि पत्नीलाई राख्नु पर्दछ, यसरी बताइएको छ। पूजाआजामा दाहिने राख्नु पर्दछ पत्नीलाई। त्यसै कारणले गर्दा यहाँ अब पूजा यज्ञ हुँदै थियो, कता बसाउनु भयो ब्रह्माजीको दाहिनेपट्टि गायत्रीलाई बसाउनु भयो र दीक्षा विधान गर्नुभयो, यसरी बताइएको छ। निवेश्य दक्षिणे भागे दीक्षा विधि मथा करोत। पूजामा आफ्नी पत्नीलाई जहिले पनि दाहिनेपट्टि राख्नु पर्दछ। ऋषिहरूले ब्रह्माजीलाई दीक्षा दिइसक्ने बित्तिकै अब के भयो त? ऋषिहरूले ब्रह्माजी ल हेर्नुहोस् है, कुनै पनि यज्ञ गर्दा केही पनि गर्दा हामीले के गर्नुपर्दछ? गुरुबाट मन्त्र लिनुपर्दछ अरे। अनि त्यस पछाडि हामीले चाहिँ सुनेको कथाको पनि पूर्ण फल हामीले प्राप्त गर्दछौँ भनेर बताइएको छ। तर जहाँसुकै ए हो हल्लाको भरमा त्यहाँ उनीहरू त त्यहाँ गए नि, म पनि त्यहीँ जान्छु, यस्तो भरमा होइन अरे। तपाईँले भित्रदेखि आत्माले कसलाई मान्नु भएको छ त्यहाँ जानुहोस्, यसरी बताइएको छ है। फेरि सीता त त्यहाँ गइन्, म पनि त्यहीँ जान्छु, गीता त त्यहाँ गइन्, म पनि त्यहीँ जान्छु, रमा त त्यहाँ गइन्, म पनि त्यहीँ जान्छु, त्यो होइन कि भित्रदेखि आफ्नो कुल परम्परा अनुसारको धर्म छ कि छैन त्यो सबै कुरा विचार गरेर मात्र जानुपर्दछ। त्यत्तिकै हामीले मन्त्र भन्ने बित्तिकै फ्याट्ट लिइहाल्न हुँदैन र दिने व्यक्तिले पनि विचार गरेर शुभ मुहूर्त जुराएर त्यसको पनि हुन्छ विभिन्न कुराहरू, विधि विधान हुन्छन्। मुहूर्तै नहेरिकन मुहूर्तै अब हेर्न जाने छैन, त्यतिकै फ्याटफुट दियो, यो त भएन, यसले त राम्रो काम गर्दैन। अनि अब सोध्यो भने मुहूर्त त ठिक छ भन्यो भने अब के सबैले ठिक छैन कसले भन्छ र? नजान्ने हुँ त कोही पनि भन्दैनन्। संसार यस्तो छ कि जे कुरामा पनि म आफै जान्ने, यो अहिले संसार यस्तो भएको छ है प्यारा भक्त भागवत। त्यसैले विचार गर्नुहोला, सावधान रहनुहोला र अगाडि बढ्नुहोला। हरेक कर्महरूमा यहाँनिर मन्त्रको कुराहरू आउँछ। त यज्ञशालामा अब त्यही समयमा यता काम पनि सकिएको थियो, स्वरा ठ्याक्कै आइपुगिन्। त ब्रह्माजीको साथमा गायत्रीलाई दीक्षित देखेर सौताको भावले ईर्ष्या गर्दै क्रोधपूर्वक अब स्वराले भन्न लागिन्, अपूज्या यत्र पूज्यन्ते पूज्यानां च व्यतिक्रमः। जहाँ अपूज्यहरूको पूजा हुन्छ, अरू जहाँ पूज्यहरूको अप्रतिष्ठा हुन्छ, पूज्यहरूको मान्यता हुँदैन, त्यहाँ दुर्भिक्ष, मृत्यु र भय तिनैवटा हुन्छन्। स्वराले यसरी भन्न लागिन्, यो गायत्री जो ब्रह्माको दाहिनेपट्टि मेरो स्थानमा बसेकी छ नि, यो लोकमा सदैव अदृश्य बग्नेवाली नदी बनोस् भनेर तुरुन्तै रिसको झोकमा श्राप दिइहालिन् स्वराले। हेर्नुहोस् है, अब हजुरको कनिष्ठा भएर पनि यसलाई मेरो स्थानमा बसाउनु भयो, हँ? ब्रह्माजीलाई हप्काइन् स्वराले। यी त तपाईँकी कान्छी पत्नी होइन, म धर्मपत्नी होइन, म आउने थिइनँ, अलिकति पर्खिनु पर्दैन। उता मुहूर्त जान आँटेको थियो, त्यो मुहूर्त छेक्नका लागि यो काम भएको थियो। आएर स्वराले श्राप दिइन्, ब्रह्माजीलाई पनि गाली गरिन्। अब ब्रह्माजीलाई गाली मात्रै गरिनन् यिनले, के गरिन्? ब्रह्माजीलाई पनि श्राप दिइन्। त्यसैले तपाईँले यो कर्म गराउनु भयो नि आफ्नी चाहिँ कान्छी पत्नीलाई राखेर होइन, हजुरहरू पनि, यहाँ हजुरको मात्रै कुरा आएको छैन, ब्रह्माजीलाई मात्रै होइन, हजुरहरू पनि सबैजना जड रूप नदी बन्नुहोस्। त्यहाँ जो जो हुनुहुन्थ्यो नि सबैजनालाई स्वराले श्राप दिइन्। ततस्तच्छापमाकर्ण्य गायत्री कम्पिता धरा। यसरी स्वराले दिएको श्राप सुनेर गायत्रीको क्रोधले ओठ काम्न थाल्यो र देवताहरूले रोक्दा रोक्दै पनि गायत्रीले जुरुक्क उठेर स्वरालाई पनि श्राप दिइहालिन्। गायत्रीले भनिन्, ब्रह्माजी जसरी तिम्रा पति हुनुहुन्छ त्यसरी नै मेरा पनि त पति हुनुहुन्छ। तिमीले मलाई व्यर्थमा श्राप दियौ आउने बित्तिकै, त्यसैले जाऊ तिमी पनि नदी बन। स्वरालाई पनि श्राप गायत्रीले दिइन्। यसरी अब श्राप श्राप भएको देखेर भगवान श्री हरि विष्णु, भगवान शिवजी आदि देवताहरूमा हाहाकार मचियो। सबैले स्वरालाई दण्डवत प्रणाम गरेर भन्न थाले, अरे हे देवी, जो तिमीले सम्पूर्ण ब्रह्मादि देवताहरूलाई श्राप दिएकी छौ त्यस अनुसार हामीहरू सबै जड रूप नदी भयौँ भने त यो संसार त त्यतिकै सकिन्छ, कसले चलाउने? निश्चय नै तिनै लोक नष्ट हुनेछ। देवी, अविवेकले यस्तो कर्म कहिले गर्नु हुँदैन, यो काम अवश्य भयो। अतः विवेकले काम भयो भने राम्रो हुन्छ, अविवेकले काम यो भयो। त्यसै कारणले गर्दा यो श्रापलाई वापस ल्याऊ। सबै देवताहरूले यसरी भने। स्वराले भनिन्, अरे हे देवगण, हजुरहरूले यज्ञको आरम्भमा गणेशजीको पूजा गर्नु भएन, किन यो श्राप परेको रहेछ, किन विघ्न भएको रहेछ? भक्तवत्सल भगवानको जय। अब बुझ्नुपर्ने कुरा आयो। मैले बारम्बार भनेको छु, कार्तिक महात्म्य सिर्फ महात्म्य मात्रै होइन है, तपाईँ हामीलाई ज्ञान प्राप्ति हुने हो कार्तिक महात्म्यबाट। कार्तिक महात्म्यबाट तपाईँ हाम्रो जीवन धन्य बन्ने हो, पवित्र बन्ने हो। हामी नदीमा गएर नदीलाई गङ्गा मानेर स्नान गरिरहेका हुन्छौँ, तर कार्तिक महात्म्य श्रवण गर्नेको शरीर नै त्यो गङ्गा जस्तै पवित्र हो अरे, यसरी बताइएको छ। यहाँ स्वराले भनिन्, यो किन भएको हो? मैले अघि थाहा पाइसकेँ, तपाईँहरूले अझै थाहा पाउनु भएन। यज्ञको आरम्भमा श्री गणेशको पूजा गर्नु पर्थ्यो, के गर्नुभयो? तपाईँहरूले श्री गणेशको पूजा गर्नु भएन। यहाँ यही कुरा आएको छ। नारचितो हि गणाध्यक्ष, गणाध्यक्ष भनेको को? गणहरूका अध्यक्ष गणेशजी। यज्ञादौ यत् सुरोत्तमः, तपाईँहरूले गणेशजीको पूजा नगरेका कारणले गर्दा त्यसैले मलाई क्रोध आयो, यो क्रोधको रूपमा यो विघ्न उपस्थित भएको छ, मेरो पनि केही दोष छैन, मैले अघि पत्ता लगाएँ, तपाईँहरूले खै पत्ता लगाउनु भएको? मेरो यो वाक्य पनि झुटो हुन सक्दैन। त्यसै कारणले हजुरहरू आफ्नो आफ्नो अंशबाट जडीभूत भएर नदी रूपमा हुनुहोस् तपाईँहरू। हे देवगण, हामी दुवै सौता पनि आफ्ना अंशबाट पश्चिम वाहिनी नदी बन्नेछौँ। स्वराको यस्तो वाणी सुनेर ब्रह्मा, विष्णु, शिव आदि समस्त देवताहरू आफ्ना अंशबाट जट रूप, जड भनेको चाहिँ जड, अब जड भनेको त एउटा मूर्ख भन्ने अर्थ हुन्छ। अर्को चाहिँ अब हलचलन नगर्ने, अब जस्तै हुन्छ नि एउटा ढुङ्गा, त्यसलाई पनि काहीँ लगेर हामीले राखियो भने मात्रै, नदीको पानी पनि काहीँ हामीले लग्यो भने मात्रै जान्छ नि, त आफै हिँड्न नसक्ने जड, यस्तो नदी भए। अब पानी हो, पानी त स्वतः बग्छ, फेरि कुरो त्यो हो, तर त्यसलाई हिँडेको भनिँदैन, पानी बगेको भनिन्छ। त विष्णु भगवानको अंशबाट कृष्ण, शिवजीको अंशबाट बेडी, ब्रह्माजीको अंशबाट ककुद मिनी नामका नदीहरू भए। यी सबै अलग अलग नदीहरू भएर बग्न लागे। सबै देवताहरूले पनि आफ्नो अंशलाई जड बनाएर फ्याँकिदिए। उनीहरूको अंश पनि सह्य पर्वतको शिखरमा अलग अलग नदी रूप भएर बग्न लाग्यो। देवताहरूको अंशबाट पूर्व वाहिनी, उनीहरूका स्त्रीहरूको अंशबाट पश्चिम वाहिनी भएर हजारौं सङ्ख्यामा नदीहरू अलग अलग बग्न लागे। अनि यस्तै प्रकारले गायत्री र स्वरा पनि पश्चिम वाहिनी नदी भएर दुवै एकै साथ बग्न थाले, किनभने सौता सौता हुन्। त दुवैको नाम सावित्री भयो। अरे प्यारो भक्त भागवतहरू, गायत्री र स्वरा पश्चिम वाहिनी भएर दुवैजना एकैसाथ बग्न लागे, त दुवैको नाम अब के भयो? सावित्री भयो। ल हेर्नुहोस्, गायत्री र स्वरा दुवै मिलेर सावित्री। त ब्रह्माजीले त्यस यज्ञस्थलमा विष्णु भगवान र शिवजीको स्थापना गर्नुभएको थियो। दुवै देवताहरू महाबल, अति बल नामले प्रसिद्ध भएका थिए। त्यो समयमा अत्यन्त बलवान थिए। पाप विनाशक कृष्णको उत्पत्तिको वर्णन भनेको यो कृष्णा भनेर हामीले भन्ने गर्दछौँ, जो नदी, यो पाप विनाशक प्रसङ्ग हो। यहाँनिर नारदजी यही भन्नुहुन्छ, पाप विनाशक यो कृष्णको उत्पत्तिको वर्णन जो प्राणीहरूले भक्तिपूर्वक सुन्दछन् मात्र भने, अरू केही गर्न पर्दैन, भक्तिपूर्वक सुन्छन् मात्र भने उनीहरूले मोक्ष गतिलाई प्राप्त गर्दछन्। कृष्णा सङ्गमको दर्शन र स्नानको सम्पूर्ण फल पाउँछन्। गङ्गामा जानै परेन। मैले अघि भने नि, गङ्गामा गएर स्नान गरेको पुण्यफल त हामीलाई स्वतः घरमा बसी बसी प्राप्त भएको छ। अब योभन्दा ठुलो अब हामीले अरू कहाँ खोज्न जाने र? यो मैले बताएको होइन, यहाँ यही कुरो लेखिएको छ प्यारो भक्त भागवत, भएको कुरा नै हामीले बताउने हो। इति तदवचनं श्रुत्वा पृथुर विस्मित मानस। भगवान श्री कृष्ण भन्नुहुन्छ सत्यभामालाई, हे प्रिया, हे सत्यभामा, नारदजीले यो कथा पृथु महाराजलाई सुनाउँदै हुनुहुन्थ्यो, त पृथु महाराजले सुनेर छक्क पर्नुभयो। देवताहरू बिचमै श्रापाश्राप भयो, के का कारणले गर्दा? श्री गणेश भगवानको पूजा नभएका कारणले गर्दा। भनेपछि त सबैभन्दा अग्र पूजा गर्नुपर्ने, सबैभन्दा अगाडि पूजा गर्नुपर्ने देवता श्री गणेश भगवान हुनुहुँदो रहेछ। भक्तवत्सल भगवानको जय। त्यसैले हरेक कार्यहरूमा हामीले जुनसुकै सम्प्रदाय भए पनि, अब अचेल त विभिन्न सम्प्रदायहरूमा होडबाजी, ल हेर्नुहोस् है, आफ्ना चेला चपेटा बढाउने होडबाजी चलेको छ नि।
विभिन्न ठाउँमा हामीले देख्छौँ। ल हेर्नुहोस्, त्यसैले हामीले त्यस्तोपट्टि लाग्यो भने चाहिँ जिन्दगी अब त्यो आफैले जान्ने हो, फेरि हामीले केही पनि भन्दैनौँ। जस्तै एउटा चाहिँ समुदाय बनाउने चाहिँ आफूले चाहिँ विभिन्न ऊ मात्रै नि एउटा सङ्गठन जस्तो मात्रै बनाउने अनि कुद्ने, बिचमा कसैलाई शिक्षा दिनु छैन, कसैलाई केही ज्ञान दिनु छैन। तेरो चाहिँ सङ्ख्या ठुलो हुने कि मेरो परिवार ठुलो हुने कि तेरो परिवार ठुलो हुने, यस्तो होडबाजी मात्रै चलेको छ। ल हेर्नुहोस् है, त हामीले त्यस्तोपट्टि त्यो होडबाजीमा लाग्नु हुँदैन कहिले पनि, आफ्नो स्वधर्म कहिले पनि छोड्नु हुँदैन। अब हाम्रो वैदिक सनातन हिन्दू धर्म नै भनिएको छ, तर भित्र चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ सङ्गठनहरू जस्तो नि ठाउँ ठाउँमा विभिन्न, अब नाम नलिउँ प्यारो भक्त भागवत, हजुरहरू आफैले जान्नुहुन्छ होइन, आफैले भेद गर्दै हिँडेको छ। फेरि यो कहिले पनि राम्रो हुँदैन। त्यसैले हामीले अब सिर्फ भगवानमा भक्ति आस्था राख्ने, आफूले मान्ने गुरुको आज्ञालाई मान्ने, सिर्फ अगाडि बढ्ने। तेरो समूह ठुलो कि मेरो समूह ठुलो कि, एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई दोषेको छ, अर्को सम्प्रदायले अर्को सम्प्रदायलाई दोषेको छ, अनि होइन नि त्यो त यो सम्प्रदायको हो, न न न त्यहाँको त कथा सुन्नु हुँदैन नि, त्यहाँको सुन्यो भने त बर्बाद हुन्छ, बिग्रिन्छ। ल हेर्नुहोस् है, किन भन्दा त्यहाँको सुन्यो भने त फेरि सबै कुरा जान्दछन् नि त, ज्ञान पाउँछन् होइन। अनि अर्कोले भन्छन् न न त्यहाँको चाहिँ सुन्नु हुँदैन है, त्यहाँको सुन्यो भने त सबै कुरो बिग्रिहाल्छ नि। ल हेर्नुहोस्, किन सत्य कुरो जाने भने त भोलि आफ्नो सम्प्रदाय छोडिदिने हुन् कि होइन, आफ्नो समूह छोडिदिने हुन् कि, डर छ नि गुरुहरूलाई पनि। त्यसैले यस्ता विभिन्न होडबाजीमा हामीले कहिले पनि लाग्नु हुँदैन। आफूले मान्ने आफूले गर्ने धर्म हामीले छोड्नु हुँदैन। भक्तवत्सल भगवानको जय। हामीलाई गुरुहरूले यस्तै शिक्षा दिनुहुन्थ्यो कि त्यस्ता विभिन्न उसमा चाहिँ लाग्यो भने जिन्दगी बर्बाद हुन्छ। जस्तै हामी वृन्दावन पढ्न जान्थ्यौँ होइन, अब कथा पढ्न जान्थ्यौँ, अब त्यहाँ त विभिन्न चाहिँ विभिन्न कुराहरू हुन्थे नि, त यो सम्प्रदायको भन्थे, कहिले कहिले त यो सम्प्रदायको भन्थे, हामी चाहिँ मुसु मुसु हाँस्थ्यौँ कि गुरुले त हामीलाई अगाडि नै भन्नुभएको थियो, यस्ता अवस्थामा चाहिँ नलाग्नु है, आफ्नो सही भगवानको निधारमा हामीले चन्दन लगाएकै छौँ, भगवानको नामको, भगवान नामको माला लगाएकै छौँ। अब चन्दन र माला मात्रै लगाउने बित्तिकै हामी चाहिँ भगवानका भक्त भयौँ भनेर मक्ख पनि पर्न हुँदैन कहिले पनि। शास्त्रले लगाउन पर्छ भनेर बताए, तर लगाइसकेपछि ढोङ्गै मात्रै भयो भने त्यसको के काम भएर, त्यसको महत्वै भएन भने के काम भयो होइन। यी कुराहरू छन्। त्यस्तै मैले अघि कहाँ कुरा जोड्दै थिएँ भन्दा सम्पूर्ण जति पनि सम्प्रदायहरू छन् वैदिक हिन्दू सनातन धर्मभित्रका, ती सबैले श्री गणेश भगवानलाई मान्दछन् र श्री गणेश भगवानको अगाडि पूजा गर्दछन् र गर्नुपर्दछ। जहीँ पनि यही प्रसङ्ग आएको छ प्यारो भक्त भागवत। जस्तै समुद्र मन्थनमा पनि, समुद्र मन्थनको बेलामा पनि चाहिँ मन्दराचल पर्वत लिएर आउँदै गर्ने बेलामा पर्वत हातबाट झरेको कथा प्रसङ्ग त्यहाँनिर आउँछ। किन भन्दा श्री गणेश भगवानको पूजै भएको थिएन, अरे यत्रो ठुलो काम गर्दैछन्, मेरो चाहिँ वास्तै गर्दैनन्, त त्यहाँ पनि विघ्न आएको थियो। पछि भगवान्ले एकै हातले फेरि चाहिँ पर्वत उठाएर लिएर जानुभयो। यस्ता कुरा कथा प्रसङ्गहरू छन् होइन। अनि विभिन्न ठाउँमा छन्, सबै कुराहरू छन्। अब त्यो हजुरहरू कथा सुन्नेले सबैले बुझ्नु भएको छ, त्यसलाई मैले अब दोहोऱ्याउन चाहिनँ। यहाँ नारदजीले कथा पृथु महाराजलाई सुनाउँदै हुनुहुन्छ। भगवान श्रीकृष्णले भन्नुभयो, हे प्रिया, यो कथा पृथु महाराजले सुनिसकेपछि उहाँ अत्यन्त आश्चर्यचकित पर्नुभयो। त्यस पछाडि उहाँले नारदजीको पूजा गर्नुभएछ अनि मेरो जीवन धन्य भयो, आज मैले भगवानका गुणानुवाद आदि सुन्न पाएँ, कार्तिक महिमा सुन्न पाएँ। पृथु महाराज पनि अत्यन्त प्रसन्न हुनुभयो र नारदजीको पूजा गरेर उहाँलाई विदा गर्नुभयो। भगवान श्रीकृष्णले सत्यभामालाई यसरी भन्दै हुनुहुन्छ, भन्नुहुन्छ, हे देवी, त्यसै कारणले गर्दा माघ, कार्तिक र एकादशी, वैशाख यी तिनैवटा, यी चारैवटा व्रतहरू मलाई अत्यन्त प्रिय छन्। माघको व्रत पनि भगवान श्री हरि नारायणलाई प्रिय छन्। भगवान श्री हरि नारायण भनेकै भगवान श्री कृष्ण पनि हुनुहुन्छ, हामीले यसरी बुझ्नुपर्दछ। त एकादशीको त अब हजुरहरूलाई भन्नै पर्दैन, यहाँ भगवानले यसरी नै भन्नुभएको छ, तस्मात् व्रतत्रयं हेतन ममातीव प्रियङ्करम माघ कार्तिकयोस तद्वत, यसरी बताइयो, माघ कार्तिकयोस तद्वत तथैव एकादशी व्रतम। त्यसैले यहाँ साक्षात प्रमाण सहित छ। वनस्पतिहरूमा भगवान भन्नुहुन्छ भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ सत्यभामालाई वनस्पतिहरूमा तुलसी। अब यो मैले बताएको होइन, अब फेरि यसो भन्दै गर्दा होइन, श्रीमद् भगवद् गीतामा त चाहिँ महिनाहरूमा त मङ्सिर महिनालाई आफ्नो मान्नु भएको छ त भगवानले भनेर हजुरहरूले प्रश्न गरिहाल्नुहुन्छ होइन। भन्नुभएको छ त्यहाँ, नभन्नु भएको भनेकै छैन मैले। तर 12वटा महिना भगवानका लागि उत्तिकै प्रिय छन् अरे, यसरी बताइएको छ। यहाँ अगाडि नै आएको थियो तृतीय अध्यायमा, हजुरहरूले कथा सुनिसक्नु भएको छ। अब स्वयं भगवान श्रीकृष्णकै वाणी छ यहाँ, के भन्नुभयो? वनस्पतीनाम तुलसी मासानाम कार्तिकः प्रिय। वनस्पतिहरूमा तुलसी मलाई प्रिय छ र मासहरूमा कार्तिक मास मलाई प्रिय छ। एकादशी तिथिनाम च नक्षत्राणाम द्वारिका मम, ए के अरे क्षेत्राणाम द्वारिका मम, नक्षत्राणाम होइन सरी, क्षेत्राणाम भनेको क्षेत्रगत हिसाबले द्वारिका मलाई प्यारो छ, तिथिहरूमा मलाई एकादशी प्यारो छ भनेर भगवानले यसरी भन्नुभएको छ। जो प्राणी जितेन्द्रिय भएर यिनीहरूको सेवन गर्दछन्, अनि माघ महिना पनि भगवानले प्यारो भन्नुभएको छ, वैशाख महिना, 12वटा महिना मैले भनिहालेँ नि, 12वटा महिना भगवानका अङ्ग हुन्। त्यसमध्येमा पनि स्नान दान भगवानका गुणगानका लागि, आकाश दीपदानका लागि कार्तिक महिना श्रेष्ठ, स्नानका लागि माघ वैशाख महिना श्रेष्ठ, मङ्सिर महिना पनि भगवान त स्वयं म मङ्सिर महिना हुँ भन्नुहुन्छ उहाँले श्रीमद् भगवद् गीतामा, त्यो पनि श्रेष्ठ हो। भलै हामीले मङ्सिर महिनामा यी विभिन्न चाहिँ कथाहरू सुनिरहेका छैनौँ है, तर पनि जे हो सबैभन्दा ठुलो, सबैभन्दा धेरै हामीलाई महत्त्वपूर्ण के हो त्यो हामीले हजुरहरू समक्षमा राख्ने हो। भन्नुको मतलब त यहाँ बारम्बार भनियो नि त, पुराणको कुरा हो यो, मेरो कुरा होइन। त्यसैले कार्तिक माघ र वैशाख महात्म्य चाहिँ कहिले पनि नछुटाउनु अरे, कथा सुन्नका लागि पनि नछुटाउनु र यी महिनामा गर्नुपर्ने कर्म पनि नछुटाउनु, जीवनभरि सकिन्जेलसम्म यो कुरा रहेको छ, किनभने भगवानका लागि प्यारो हो भनेर यहाँ भन्नुभएको छ। अब यहाँ के भन्नुभयो त भन्दाखेरि जो प्राणीहरू जितेन्द्रिय भएर यिनीहरूको सेवा गर्दछन्, यी महिनाहरूको सेवा गर्दछन्, कथा सुन्दछन् भने जति ठुल्ठुला यज्ञ छन् नि संसारभरिमा, त्यो यज्ञ गर्नेवाला भन्दा पनि यी व्यक्तिहरू मेरा लागि प्रिय छन् है भनेर भगवानले भन्नुहुन्छ। हे प्यारी, जो प्राणी विधि विधानसहित यिनीहरूको सेवन गर्दछन्, मेरो अनुकम्पाले त्यसलाई पापको अलिकति पनि भय हुँदैन भनेर भन्नुभयो। त्यस पछाडि सत्यभामाले अगाडि गएर प्रश्न गर्नुभयो। भगवानको यो कुरा सुनिसकेपछि विस्मापनीयं तन्नाथ यत्त्वया कथितं मम। हे नाथ, हजुरले धेरै आश्चर्यजनक कुरा गर्नुभयो। फेरि मलाई नि भन्नुभयो अर्काले दिएको पुण्यले कलहको पनि मुक्ति भयो भनेर हजुरले मलाई कथा सुनाउनु भयो। अर्काले दिएको पुण्यले पनि यस्तो हुन्छ त भने कसरी भयो त? सत्यभामाले यसरी भन्नुभयो, यो प्रभावशाली कार्तिक महिना हजुरलाई यति प्रिय छ, यति प्रिय छ त कि पति द्रोहादि पापहरूबाट स्नान मात्रको पुण्यले त्यो नष्ट भयो। ओहो, यो त आश्चर्यजनक कुरा हो। अर्काले गरेको पुण्य दिँदा प्राप्त हुन्छ, तर नदिकन कुनै मार्गले प्राप्त हुन्छ कि हुँदैन? भन्नुको मतलब अर्काले दिएको पुण्यले चाहिँ काम गर्यो, तर नदिकन कुनै पनि त्यो मार्ग छ हजुरलाई प्राप्त गर्न सक्ने? कसैले केही दिएनन्, ल पुण्य हाम्रो मृत्यु भयो, भोलि अधोगति भयो, कसैले हाम्रो लागि पुण्य दिने काम गरेनन्, घरमा चाहिँ भागवत पाठ लगाइदिएनन् आफ्ना छोराहरूले छोरीहरूले, अथवा पितृकर्महरू गरिदिएनन्, अब के गर्ने? उनीहरूको गति हुन्छ कि हुँदैन? के गर्ने? श्रीकृष्ण भगवान अगाडि गएर भन्नुहुन्छ, अदत्तान्यपि पुण्यानि पापान्यपि तथा नरहि। नदिकन पुण्य अथवा पाप जुन मार्गबाट व्यक्तिहरूले प्राप्त गर्दछन्, अब त्यो सुन। सत्यादि युगहरूमा देश ग्राम कुलहरू पनि पुण्य तथा पापका भागी हुन्थे अरे। के के हुन्थे? देश ग्राम कुलहरू पनि के हुन्थे? पुण्य र पापका भागी हुन्थे। तर कलियुगमा एकमात्र कर्ताले नै पुण्य या पाप भोग गर्नुपर्दछ। पहिले पहिले यो हुन्थ्यो, अब कलियुगमा पनि ती कर्महरू गर्न चाहिँ गरिन्छ, तर अधिक चाहिँ कलियुगमा के हुन्छ अरे त भन्दाखेरि आफूले पाप गरेको छ भने त्यो पाप आफैले लिएर जाने हो, आफूले पुण्य गरेको छ भने त्यो पुण्य आफैले लिएर जाने हो। प्राय सत्ययुगमा चाहिँ प्रत्यक्ष नै देखिन्थ्यो अरे कि, कलियुगमा त त्यो देख्दैनौँ नि त, भगवानलाई सिधै अगाडि हामीले आँखाले पनि देख्दैनौँ, तर सत्ययुगमा त देखिन्थ्यो सबै कुरो। भगवानले यही कुरो भन्दै हुनुहुन्छ, अर्काको संसर्ग बिना स्वयं गरेको कर्महरूको यस्तो व्यवस्था बताइएको छ। अब संसर्ग गर्नाले जसरी पाप र पुण्य मिल्दछन् त्यसको व्यवस्था पनि सुन, त्यो पनि त छ नि। कलियुगमा व्यक्तिहरूले आफूले गरेको कर्मको फल आफैले पाउने हो, तर अर्को पनि व्यवस्था छ। कसैको संसर्गले कुनै न कुनै पाप अथवा पुण्य पनि त मिल्दछ। जस्तै खराब व्यक्तिको सङ्गत हामीले गरियो भने हामीलाई के मिल्ने भयो? खराब नै फल मिल्ने भयो, पाप मिल्दछ हामीलाई। त्यस्ता कुराहरू जस्तै यहाँ बताउनुहुन्छ, एक स्थानमा बस्नाले, मैथुन गर्नाले, विवाह आदि सम्बन्धद्वारा र एकै पात्रमा भोजन गर्नाले मनुष्यले यथावत पुण्य र पापको आधा फल प्राप्त गर्दछन्। भन्नुको मतलब खराब व्यक्तिसँग मैथुन भयो भने, खराब आचरण भएका व्यक्तिहरूसँग मैथुन हुन पुग्यो भने त ती व्यक्तिहरूको पाप आधा आफूले भोग्नु पर्दछ अरे। त्यसैले विवाह पनि खराब व्यक्तिसँग नगर्नु यसरी बताइन्छ नि। विभिन्न खाने विभिन्न विभिन्न कुराहरू हुन्छन्। अब यहाँ यतापट्टि नजाउँ। एकै स्थानमा बसेका छौँ हामी, तर उसको खराब आचरण छ भने खराब आचरण भएका व्यक्तिको सङ्गतले पनि हामीलाई आधा पाप प्राप्ति भइरहेको हुन्छ अरे। विवाह आदिबाट त प्राप्त हुने भइगयो, एउटै थालमा भोजन गर्नाले त्यो झन् प्राप्त हुने भइगयो। त्यसैले पुण्य पनि प्राप्त हुन्छ, पाप पनि प्राप्त हुन्छ। पुण्य प्राप्त गर्नु छ भने अब के गर्नु पर्यो? साधु सन्त महात्मा गुरुहरूको सङ्गत गर्न पर्यो। होइन, अब पाप प्राप्त गर्न छ भने के गर्नु पर्यो? सांसारिक जीवहरूसँगको सङ्गत गर्नु पर्यो। अब अहिलेको जमाना हो, सांसारिक जीवहरूसँग सङ्गत नगरौँ भने पनि हुँदैन, किनभने वातावरण समय परिस्थिति नै यस्तै छ। त्यसै कारणले अहिले पाप पनि धेरै हुन्छ र पुण्य कमाउने अवसर पनि धेरै छ हामीलाई। हेर्नुहोस् त, अब यी माघ महात्म्यहरू घरमा हामीले गुरुलाई बोलाएर कहिले लगाउँथ्यौँ होला? कार्तिक महात्म्य कहिले हामीले गुरुलाई घरमा बोलाएर श्रवण गऱ्यौँ होला र कहिले गऱ्यौँ? अब कतिले गर्नुभयो होला, तर धेरैले गर्नुभएको छैन। तर यो अवसर त पाइयो नि आज। विभिन्न माध्यमहरू भए, पाप पनि धेरै भइरहेको छ, पुण्य पनि हामीले धेरै लिन चाहनेका लागि अवसरहरूका ढोकाहरू धेरै खुलेका छन्। सप्ताह, भागवत, पुराणहरू पनि विभिन्न ठाउँमा भक्का भइछन् र पाप पनि त्यस्तै प्रकारले बढिरहेको छ। आवश्यकता वर्ष होइन, उपर कहाँ जानु पर्यो, एउटै गाडीमा चढ्न परिगयो, विभिन्न व्यक्तिहरूसँग बोल्न परिगयो, हिँड्न परिगयो, खान परिगयो, व्यवहार त गर्न पर्यो। त यी सम्पूर्ण पाप नाश होस् भन्नका लागि बिहान सत्सङ्ग, बेलुकाको समयमा आधी घन्टा एक घन्टा हजुरहरूले सत्सङ्ग कथा सुन्ने काम मात्रै गर्नुभयो भने पनि दिनभरिका ती जान अन्जानमा गरेका सम्पूर्ण पापहरूको नाश हुने, व्रत बस्नाले, एकादशीको व्रत बस्नाले, यी विभिन्न कुराहरू छन्। यहाँ यही कुरो छ, ल हेर्नुहोस् है। पढाउँदा, यज्ञ गर्दा, एक पङ्क्तिमा भोजन गर्दा यी सबै कुराहरू मिल्दछ। सवारी साधन गाडी आदिमा चढ्दाखेरि पनि ल हेर्नुहोस् है, पाप पुण्यको भागी हामी बन्दछौँ अरे त्यो समयमा। अब नचढी पनि भएन अहिलेको समयमा। स्पर्श गर्नाले छोइएला कसैलाई होइन, अर्काको स्तुति गर्नाले, कसैलाई चाहिँ केही भन्नाले त्यो पनि पाप पुण्यको भोगी भइन्छ। यी कुराहरू रहेका छन्। खराब व्यक्तिहरूको सङ्गत गर्नाले यी सबै कुराहरू यहाँ बताइएको छ। खराब व्यक्तिहरूको सेवा भयो भने त्यहाँ पनि पाप पुण्यको भागी भइन्छ। ल हेर्नुहोस् है, अब स्नान सन्ध्या आदि कर्म गर्दै गरेको मनुष्यलाई जो मनुष्यले गएर फ्याट्ट छोयो भने, उसँग बोल्यो भने त्यो मनुष्यले आफ्नो पुण्य कर्मको छैटौँ भाग दिन्छ अरे। राम्रो कुरा आयो प्यारो भक्त भागवत। हामीले स्नान गर्दाखेरि हतपत बोल्न हुँदैन, भर्सक बोल्दै नबोल्नु। सन्ध्या गरेको बेलामा, गायत्री जप्दै गरेको बेलामा बोल्दै नबोल्नु। नभए कोही व्यक्ति तपाईँलाई बोलाउँदै आयो र तपाईँ बोल्नुभयो भने तपाईँले सन्ध्या त गर्नुभयो, फल चाहिँ त्यसले पाउँछ अरे। कुरा यस्तो आयो यहाँ। ल हेर्नुहोस्, अब यो मैले बताएको होइन, यहाँ जे छ त्यही बताउनु पर्यो। धर्मको लागि जो मनुष्य अर्कासँग धन माग्दछ त्यसमा धन दिनेवालाले आफ्नो धनको बराबर उसको कर्मजन्य पुण्यफल प्राप्त गर्दछ, यसरी बताइएको छ। जस्तै कसैलाई हजुरले दान दिनु पर्यो, जस्तै हजुरलाई दान दिन मन लाग्यो तर पैसा रहेनछ, ठिकै छ पछि त मेरो पैसा आइहाल्छ, कोहीबाट सरसापट ल्याउन त भनेर माग्नु भएको थियो, उसले दियो, हजुरले गरिदिनु भयो, त त्यो फल त्यो दिनेवालाले पनि प्राप्त गर्छ अरे। दिन त हजुरले दिनुभयो नि, तर के का लागि दियो त्यो अर्कोले तपाईँलाई सापटका लागि, दानका लागि दियो, त्यसैले त्यो फल उसले पनि अलिकति चाहिँ पाउँछ। यस्तो राम्रो कुरा छ, ल हेर्नुहोस् है, यी कुराहरू रहेको छ प्यारो भक्त भागवत। र कोही घरमा अग्रज व्यक्तिहरूले पुण्य कर्म गर्नुहुन्छ भने त्यसको फल मुनि सन्तानहरूले पनि पाउँछन्। त्यसैले घरमा अग्रज महानुभावहरूले उचित शिक्षा दिनुपर्दछ। अर्काको हातद्वारा दान कसैले गराउँदछ भने त्यसले पनि पाप पुण्यको भागी ऊ पनि हुन्छ। ल हेर्नुहोस् है, जीविका दिनेवाला, कसैलाई जीविका दिएर पालिदिनेवाला नि, जस्तै कोही दुखी छन् उसलाई ल्याएर हजुरले पालिदिनु भयो भने त्यो पुण्य हजुरले प्राप्त गर्नुहुन्छ। अर्काद्वारा कसैलाई सेवा गराउँछ, जस्तै हजुरले कोहीबाट तलब लिएर अथवा कुनै न कुनै तरिकाले सेवा गर्दै हुनुहुन्छ अरू कसैको भने त्यो सेवा गरेको फल हजुरलाई पनि मिल्छ, यता तलब पनि मिल्यो। ल हेर्नुहोस्, यस्ता विविध कुराहरू छन्। कलियुगमा त एकमात्र कर्ताले नै पुण्य अथवा पाप भोग्नु पर्दछ। यस विषयमा एउटा अति प्राचीन धेरै उत्तम बुद्धिवर्धक इतिहास पनि रहेको छ, कथा पनि रहेको छ। हे देवी भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। भगवान श्रीकृष्ण अगाडि गएर भन्नुहुन्छ, पुरा वन्ती पुरे कसिद विप्र आसित धनेश्वर। यहाँ भन्नुहुन्छ पहिले अवन्ती उज्जैन नाम गरेको एउटा पुरी थियो, त्यो पुरीमा ब्रह्मकर्मदेखि भ्रष्ट पाप कर्म गर्नेवाला दुर्बुद्धि धनेश्वर नाम भएको एकजना ब्राह्मण थिए। जातमा त ब्राह्मण, ल हेर्नुहोस् है, हामी सबै के छौँ? अब मैले त प्राय के भन्ने गरेको छु, जसले ब्रह्मकर्म गर्दछ त्यो ब्राह्मण हो। ल हेर्नुहोस्, हामी जुनसुकै जात जाति का हौँ होइन, अब कोही अब विभिन्न होलान्, हामीले त्यताभित्र छिर्न हुँदैन। त हामी धार्मिक बन्न पर्यो, भगवानको सन्तान हामी हो भनेर हामी लागि परियो भने तपाईँ हामी के भयौँ? दाजुभाइ भयौँ, चाहे जोसुकै होस्। यसरी बताइएको छ शास्त्रमा, यसरी बताइएको छ, कुनै पनि छुट्याएको छैन। वर्णको सृष्टि त गर्नुभयो भगवान्ले होइन, तर त्यहाँनिर भगवान्ले कहीँ भेद गर्नुभएको छ, कहीँ भेद गर्नुभएको छैन, यसरी बताइएको छ। त यी ब्राह्मण हुन् तर खराब कर्म गरे, ल हेर्नुहोस् है, दुर्बुद्धि। त त्यो रस कम्मल छाला आदिको व्यापारी थिए। विभिन्न प्रकारका रस हुन्छ, रस भनेको बुझिहाल्नु होला हजुरहरूले, अब त्यहाँ नछिरौँ। छाला आदिका विभिन्न जनावर आदिका छालाहरूको व्यापार गर्थे, बोलेर असत् कर्म गर्नेवाला थिए, चोरी अनि यस्तै प्रकारले वेश्यागमन मद्यपान आदि गर्नेवाला थिए। तर सदैव ऊ सन्तप्त रहन्थे। हो मैले ब्राह्मण कुलमा जन्म लिएँ तर नगर्ने कर्म गरेँ नि मैले, साह्रै दुखी रहन्थे अरे यिनी। सबैले ढाँट्न सक्छौँ भने हामीले आफूले आफूलाई कहिले ढाँट्न सक्दैनौँ, यसरी बताइएको छ। क्रय विक्रय गर्दै देश देशान्तरमा घुम्थे। एक दिन माहिष्मती पुरीमा आइपुगेछन् ऊ। महिष राजाले बसाएको भएर त्यस नगरीको नाम के थियो? माहिष्मती थियो। त्यहाँ आइपुगेछन्। त्यहाँ पाप नाशिनी नर्मदा नाम गरेकी नदी रहेछन् त्यो माहिष्मतीमा। अब ती ब्राह्मण त्यहाँ आइपुगे। त्यस नदीको तटमा अनेक गाउँबाट आएका कार्तिक व्रत गर्नेवाला प्राणीहरू त्यहाँ थिए, मनुष्यहरू थिए। कार्तिक महिनामा व्रत बसेका, त्यहाँ आएर स्नान गर्न आएका ती व्रतीहरू थिए अरे। ती प्राणीहरूलाई देखेर धनेश्वरले पनि विक्रय गर्दै एक महिनासम्म त्यहाँ बसे। त्यहाँ धनेश्वर किन बस्थे? यहाँ धेरै मनुष्यहरूको जमघट भयो। कार्तिक महिनामा व्रत बस्नेवाला कार्तिक महिनामा स्नान गर्नका लागि यहाँ आउँदा रहेछन् नर्मदा नदीमा। अब यहाँ मेरो व्यापार धेरै ठुलो हुने भयो। व्यापारीहरूको आशा यही हुन्छ नि, जहाँ अलिकति भिडभाड भयो, मेला बजार लाग्यो, त्यहाँ पुग्नु पर्यो होइन र? जस्तै आफ्नो व्यापार त चलाउनु पर्यो नि त। व्यापार गर्नु नराम्रो होइन नि, व्यापार गर्नु राम्रो हो, तर हामीले धेरै ठग्नु चाहिँ हुँदैन, यो हो। र आफ्नो कर्म अनुसार धर्म प्राप्ति हुने हो। ल हेर्नुहोस् त, त्यहाँ बसे व्यापार गर्दै, सामान बेच्नका लागि नित्य नर्मदा नदीको तटमा घुम्दै त्यसले त्यहाँ नुहाएका देवताहरूको सेवा र जपमा लागेका ब्राह्मणहरूलाई पनि देखे। कोही पुराण पाठ गर्दैछन्, यसो हेर्दैछन्, कोही कार्तिक महात्म्य भनिरहेका छन्, ती ब्राह्मणले देखेछन् नि, व्यापारी ब्राह्मणले। कोही सुन्नमा लीन छन्, कार्तिक महात्म्य कोही ब्राह्मणले भनिराख्नु भएको छ, कोही सुन्न बसिरहेका छन्, कोही नाचिरहेका छन् भजनमा, कसैले चाहिँ गाना बजाना बजाइरहेका छन्, विष्णु भगवानको भजन सुन्दैछन्। कोही विष्णु मुद्राङ्कित छन्, एकदम मुद्रामा ध्यान मुद्रामा बसेर बसेका छन्। कोही तुलसीको माला धारण गरेका छन्, कसैले जता हेऱ्यो त्यतै व्यक्तिहरू धर्म कर्ममा लागेका छन्। यसरी नै नित्य घुम्दै ती सम्पूर्ण कार्तिक व्रतीहरूको दर्शन गर्दै, व्यापार गर्दै, वैष्णवहरूको सम्पूर्ण भगवान विष्णुका चाहिँ भक्तहरूको दर्शन गर्दै, स्पर्श गर्दै, वार्तालाप गर्दै विष्णु भगवानको नामस्मरण रूपी पुण्यलाई आर्जित गर्यो अरे। ल हेर्नुहोस्, उसले गरेको त होइन, उसले त के गर्दै थियो, व्यापार गरेको हो सिर्फ। तर व्यापार गर्दा केही सामान बेच्नु पर्यो, बेच्दाखेरि उसलाई छोइयो, अलिकति पुण्य उसले प्राप्त गर्छ अरे। फेरि अर्को कसैलाई छोयो त्यहाँबाट पनि पुण्य प्राप्त भयो, स्पर्शबाट पनि पुण्य प्राप्त हुन्छ भन्नुको मतलब त्यो हो। त्यसैले राम्रो व्रत कसैले बसेका छन्, कसैले राम्रो कर्म गरेका छन् भने उनीहरूलाई यसो स्पर्श गरियो भने पनि त्यहाँबाट पुण्य प्राप्त हुन्छ। जस्तै गुरुहरूलाई हजुरहरूले ढोग्नुहुन्छ नि, त्यतिखेर गुरुहरूले यसरी हात राखिदिनुहुन्छ, त्यो स्पर्श गुरुहरूले गरेको पुण्य पनि हजुरहरूले प्राप्त गर्नुहुन्छ अरे। जोसुकैले टाउकामा हात राख्छन्, राख्दैनन् नि प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, किनभने त्यो स्पर्श गरिसक्दा त्यहाँबाट आफ्नो पुण्य जान्छ। तर ती सबैको कल्याण चाहने गुरुहरूले स्पर्श गरिदिनुहुन्छ, छोइदिनुहुन्छ, त्यसबाट पनि पुण्य मिल्छ हामीलाई, यसरी बताइएको छ। किन तपाईँमा पाप धेरै भएर आज दुखी भइराख्नु भएको छ नि त त्यो पाप नष्ट हुने बित्तिकै हामीमा सद्बुद्धि आउँछ अरे। कथामा त अगाडि हजुरहरूले सुनिसक्नु भएको छ, अब त्यसलाई किन दोहोऱ्याउने, बुझ्ने प्रयत्न गर्दै कथा सुन्दै हुनुहुन्छ भने बुझिसक्नु भएको छ। त यहाँ यही कुराहरू छन्। नामस्मरण गरेका भगवानका भक्तहरूलाई स्पर्श गर्दै गर्दै उसले धेरै पुण्य आर्जित गर्यो। कसले? ती ब्राह्मणले। एक महिनासम्म यसरी नै रहेर उसले कार्तिक व्रतको उद्यापन विधिलाई पनि देख्यो। ल हेर्नुहोस् है, भक्तिपूर्वक हुँदै गरेको हरि भगवानको जागरणलाई पनि देख्यो। पूर्णिमामा कार्तिक व्रतीहरूद्वारा ब्राह्मण तथा गाईको पूजा भएको देख्यो। भनेको अब कार्तिक महात्म्यमा हजुरहरूले अस्ति सुन्नुभयो, कार्तिक व्रत बस्नुभएको छ भने कि वैकुण्ठ चतुर्दशीको दिनमा उद्यापन गर्नु पर्यो कि पूर्णिमाको दिनमा उद्यापन गर्नु पर्यो, हैन? अथवा एकादशीदेखि लिएर पूर्णिमाका बीचमा ती कुराहरू छन्। अब यहाँ पूर्णिमाको कुरा आयो, अस्ति वैकुण्ठ चतुर्दशीको कुरा आएको थियो। पूर्णिमामा कार्तिक व्रतहरूद्वारा उद्यापन गरेको देख्यो, ब्राह्मणहरूलाई दान दिएको, ब्राह्मणहरूको पूजा, गाईको पूजा, दक्षिणा आदि सबै यो देख्यो, भोजन गराएको पनि देख्यो। श्री महादेवजीको प्रसन्नताका लागि गरिएको सायंकालमा दीपोत्सव विधिलाई पनि देख्यो। अनि त्रिपुर नाम भएको दैत्यको तिनै पुरहरूलाई श्री महादेवजीले यसै तिथिमा जलाउनु भएको थियो। भन्नुको मतलब यहाँ के बताइएको छ त भन्दाखेरि त्यसैले यस तिथिमा शिवजीका श्रद्धालुहरू परम उत्सव मनाउँछन् अरे। भन्नुको मतलब हामीले चाहिँ प्रदोषकाल भन्छौँ नि, जस्तै एकादशीदेखि उता तृतीयाले युक्त भएको समय त हो त्यो समय, त त्यो समय हाम्रा लागि अत्यन्त पुण्यदायी हुन्छ अरे। साँझको समय नि, घाम अस्ताइसकेपछिको समय त हो। त्यो समयमा भगवान शिवजीका लागि बालिएको दीप पनि यी ब्राह्मणले देखे। जो मनुष्य यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, यो मैले भने होइन है फेरि प्यारो भक्त भागवतहरू, कस्तो राम्रो कुरा यहाँ भन्नुभयो। मम रुद्रस्य यः कस्सि दन्तरं परिकल्पयेत् तस्य पुण्यक्रियाः सर्वा निष्फलाः स्युर्न संशयः। धेरैजनाले बुझ्नुपर्ने। अब मैले अघि भने नि, विभिन्न सम्प्रदायमा लागेका व्यक्तिहरूले भेद गर्छन्, भेद गर्छन् है। अब यहाँ भेद गर्नेका लागि यहाँ राम्रो कुरा आएको छ, यो मैले नराम्रो भनेको छैन, यहाँ जे छ त्यही कुरो बताएको हो है। मैले अघि भने नि, किनभने राम्रो कुरो त थाहा पाइहाल्छन्, त्यता पनि त सुन्नु हुँदैन है भनेर बार लगाउँछन् नि व्यक्तिहरूले, त्यो होइन, सबैको सुन्नु बुझ्नु अरे। भगवान श्रीकृष्णको वचन छ यहाँ, जो मनुष्य भन्नुहुन्छ म श्रीकृष्ण र शङ्करजीमा अन्तर मान्दछ भने के हुन्छ अरे, त्यसका सम्पूर्ण पुण्य क्रियाहरू निसन्देह निष्फल हुन्छन्, यसमा कुनै संशय छैन। भगवान शङ्करका भक्तहरूलाई जसले निन्दा गर्दछन् मेरा भक्त भएर, भन्नुको मतलब भगवान श्रीकृष्ण भन्नुहुन्छ म श्रीकृष्णको भक्त कोही हुन खोज्छ र मेरो भक्त भएर शङ्करका कथाहरू सुन्दैन उसले, शङ्करको कथा हेर्दै जाँदा भेटो, ए यो त शङ्करको कथा हो, मैले सुन्नु हुँदैन, मैले त श्रीकृष्णको मात्रै सुन्ने हो भन्छ भने उसको पुण्य त्यतिखेरै सकियो, स्वाहा। यो मैले बताएको होइन, यहाँ त्यही कुरा बताइयो। तस्य पुण्य क्रियाः सर्वा निष्फलाः स्युर्न संशयः। त्यसैले हेर्नुहोस्, पाञ्चायन देवता, पाञ्चायनमा को को मैले बारम्बार भनेको छु, यहाँ भित्र भेद दृष्टि भयो भने तपाईँ हाम्रो पुण्य सबै स्वाहा। मैले बताएको होइन, यहाँ पद्म पुराणमा जे कुरा बताइएको छ, पद्म पुराणबाट निकालिएको कार्तिक महात्म्यमा त्यही मैले बताएको। भगवान यही भन्दै हुनुहुन्छ। त्यसैले सायंकालमा गरेको दीप आरती त्यो भगवान शङ्करका लागि थियो, किनभने साँझको समयमा भगवान शङ्कर आउनुहुन्छ अरे नि पृथ्वीमा घुम्नका लागि। त्यसैले सायंकालीन समयमा नखानु, नसुत्नु, नपढ्नु, ठिक्क सन्ध्याकालको समयमा मैथुन नगर्नु, यी विभिन्न कुराहरू छन्।
किन भन्दा त्यो समयमा भगवान शङ्कर आउनु भएको हुन्छ अरे, मेरा भक्तहरू पृथ्वीमा के के गर्दैछन् त यस्ता गलत कर्म गरेको देख्नुभयो भने उहाँले अब आशीर्वाद मिल्ने, श्राप मिल्ने त्यो त हामीले गरेको पुण्य के अरे कर्म अनुसार हो नि त। कर्म राम्रो गर्दाखेरि त हामीलाई राम्रो हुने हो। हो, यो कुरा हामीले बुझ्नुपर्दछ। मैले यहाँ दोहोऱ्याइनँ हजुरहरूलाई। भगवान भन्नुहुन्छ त्यो धनेश्वर यसरी नै पूजा गर्दै भनेको धनेश्वरले त पूजा गरेका थिएन, तर पूजा आदि गर्दै गरेका व्यक्तिहरूलाई हेर्दै यताउता घुम्दै थियो। एक दिन अचानक त्यसलाई कालो सर्पले टोक्यो अरे। केले टोक्यो? कालो सर्पले। ऊ मूर्छित भएर पृथ्वीमा लड्यो। जनास्तं पतितं वीक्ष्य परिबभ्रुः कृपान्वितः। त्यसको त्यस्तो दशा देखेर त्यहाँ आएका दयालु मनुष्यहरूले, अब भगवानका भक्तहरू त अत्यन्त दयालु हुन्छन्, ती मनुष्यहरूले त्यसलाई चारैतिरबाट घेरे, सबैले छोए। त्यो गर्दाखेरि पनि उसले पुण्य प्राप्त गरेको छ। उसको मुखमा तुलसी दल मिश्रित जलको छिटा पनि दिए अरे। त्यसै समयमा उसको प्राण पखेरु उड्यो। भक्तवत्सल भगवानको जय। अब के भयो त? कति राम्रो कुरा आयो। अब के भयो? पापी थिए, ब्राह्मण हुन्, ब्राह्मण भएर पनि उनले नगर्ने कर्म गरेका थिए। अब के भयो त? यिनको अधोगति हुनुपर्ने थियो, अब के हुन्छ? कस्तो राम्रो कुरा आयो यहाँ। त त्यसै समयमा उसको प्राणान्त भइसकेपछि उसलाई यमदूतहरूले बाँधेर कोर्राले हान्दै हान्दै क्रोधपूर्वक यमपुरीमा लिएर गए। पहिले कहाँ लिएर गए? यमपुरीमा लिएर गए। उसलाई देखेर चित्रगुप्तले यमराजसँग भने, महाराज, यसले त बाल्यकालबाट आजसम्म बिल्कुल कुकर्म मात्र गरेको छ है, केही राम्रो कर्म गरेको छैन। चित्रगुप्तले भने, यसको जीवनकालमा पुण्यको कहीँ लेस मात्र पनि देखिन्न। कहिल्यै यसले आफूले व्यापारी थियो, धन त कमाउँथ्यो, दान कहिल्यै दिएन, कहिले दान गरेन गुरु ब्राह्मणहरूलाई, गरिब दिनदुखीलाई, त्यो पनि पुण्य छैन यसको। कहिले व्रत पनि बसेन, ए धर्म कर्म के हो र भन्थे ब्राह्मण भएर पनि, जानेका थिए जान्न चाहिँ, तर कहिले बसेन, न कथा सुने। त्यसैले यिनमा लेस मात्र पनि पापको सङ्ख्या भने अब के अरे पुण्य कर्म छैन। एक वर्षमा पनि भनेर सकिन्न, पापको सङ्ख्या यसको गनेर सकिन्न, त्यति पाप गरेको छ। यो दुष्ट त साक्षात पापको मूर्ति नै हो प्रभु। चित्रगुप्तले यमराजलाई यसरी भने, यसलाई एक कल्प पर्यन्त मर्यादा नामको घोर नरकमा पकाउनु पर्दछ। यसरी चित्रगुप्तले भने। श्रीकृष्ण भन्नुहुन्छ, यो सुनेर यमराजले कालाग्निको समान आफ्नो विकराल रूप देखाए अरे। आफ्ना अनुचरहरूलाई अति क्रोधित भएर वज्रको समान कठोर वचन भन्न लागे। त्यो समयमा यमले भने, भो प्रेत पतयश्चैनम बध्यमानम स्वमुद्गरैः कुम्भिपाके प्राक्षिपत दुष्टम कल्म सदर्शनम। हो, उसले अलिअलि पुण्य त प्राप्त गर्यो नि त, किनभने कार्तिक महिनामा गरेका सम्पूर्ण कार्यहरू त उसले हेरेको थियो, देखेको थियो, पुण्य त प्राप्त गरेको थियो केही न केही उसले। तर त्यो पापको तुलनामा पुण्य अब धेरै हुन्छ कि के हुन्छ त? यहाँ राम्रो कुरा आएको छ अब, किनभने उसले धेरै पाप गरेका कारणले गर्दा भगवानका दूतहरू त आएनन् लिन, यमराजका दूतहरू आए। त यमराजजीले भन्नुभयो, हे प्रेत सेनापति हो, यो दुष्ट पाप मूर्तिमाथि मुद्गरको प्रहार गर्दै यसलाई कुम्भिपाक नरकमा लगेर त्यहाँ लगेर लगाऊ। यसको दर्शन पनि पाप रूप नै हो है, फेरि यसको दर्शन पनि धेरै गरिरहनु हुँदैन, किनभने पापीको दर्शन गरियो भने पाप नै भोगिन्छ अरे। श्रीकृष्ण भन्नुहुन्छ, यस्तो सुनेर प्रेत सेनापतिले आफ्नो मुद्गरले त्यसको शिरमा हान्दै लगेर उम्लिँदै गरेको तेलको कराईमा कुम्भिपाक नरकमा उसलाई लगाइदिए। भक्तवत्सल भगवानको जय। तर के भयो त धनेश्वरलाई अब के भयो ल हेर्नुहोस् है, कस्तो राम्रो कुरा आयो। हामी अत्यन्त पापी छौँ, तर पनि यस्ता संसर्गहरूबाट हामीलाई चाहिँ पुण्य प्राप्त भएको छ भने त्यो पुण्यले हामीलाई रक्षा गर्छ अरे। कसैले कुटे पनि हामीलाई दुख्दैन, हामीलाई पीडा कम हुन्छ कि, हामीले यसरी बुझ्नु पर्दछ। आफैले कर्म गरेका छैन पुण्य कर्म, कसैले हामीलाई पुण्य हो त्यसरी कहीँ न कहीँ संसर्गबाट केही न केही तरिकाले त्यसरी प्राप्त भएको छ भने पनि हामीलाई रक्षा चाहिँ हुन्छ। कुरो यहाँ त्यो आएको छ। त धनेश्वरलाई कुम्भिपाक नाम गरेको नरकमा लगेर लगाए, तेलको कराईमा उम्लिएको तेलमा लगाएको, तर उसलाई त त्यहाँ शीतल पो भयो अरे पानीमा खेले जस्तो। ल हेर्नुहोस् त कति राम्रो कुरा आयो। जसरी प्रहलादजीलाई अग्नि ज्वालामा हिरण्यकश्यपले लगाएका थिए त्यतिखेर प्रहलादजीलाई कति शीतल भएको थियो, त्यस्तै प्रकारले यो धनेश्वरलाई त शीतल भयो। चिच्याउँदैन, कराउँदैन, आनन्द मानिरहेको छ। यो विचित्र घटनालाई देखे त्यहाँका चाहिँ सेनाहरूले, यमराजका सेनाहरूले यो विचित्र घटनालाई देखेर प्रेतपतिले विस्मित भएर शीघ्र आएर यमराजलाई सारा वृत्तान्त सुनाए। हजुरले त यो पापी छ भन्नुभएको थियो, तर लगेर तेलको कराईमा लगाउँदाखेरि त यो त मजाले खेली पो रहेको छ, यसलाई त कुनै असर नै छैन। यो सुनाइसकेपछि यमराज छक्क पर्नुभयो। यमराजले पनि त्यस प्रेतपतिले सुनाएको आश्चर्यमय कुरा सुनेर यो के हो त भन्दै चकित भएर धनेश्वरलाई बोलाएर विचार गर्न थाले। अब के चाहिँ छ त, सबै पापै पाप छ, कहाँ कुनामा पुण्य छ कि, के भएर यसलाई यस्तो भयो त? कति राम्रो कुरा आयो। विचार गर्न थाले। त्यसै समयमा के भएछ त भन्दा नारदजी हाँस्दै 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 त्यहीँ आइपुग्नु भयो संयमनीपुरीमा। यमराजले नारदजीको सत्कार गर्नुभयो। पूजा गरेपछि नारदजीले धनेश्वर ब्राह्मणलाई देखेर भन्नुभएछ, नारदजी भन्नुहुन्छ, हे अरुण नन्दन यमराज, यो ब्राह्मण नरक भोग्ने योग्य छैन, यो नरकमा बस्न योग्य छैन है यो ब्राह्मण। होइन, चित्रगुप्तले पनि देख्नु भएन कि क्या हो, पापै मात्रै देख्नुभयो कि क्या हो? ल हेर्नुहोस्, धेरै पाप भएपछि त देख्ने सबैभन्दा अगाडि त पापै त हो नि, होइन र? त चित्रगुप्तले पापै मात्रै देख्नुभयो। नारदजीले भन्नुभयो यो चाहिँ नरकमा बस्ने योग्य छैन है यो ब्राह्मण, किनकि अन्त समयमा अकस्मात नरक यातनालाई नष्ट गर्नेवाला केही सुकर्महरू यसबाट अनायास भएका छन्। जो व्यक्ति पुण्यवान प्राणीहरूको दर्शन गर्दछ, उनीहरूको स्पर्शबाट उनीहरूसँग वार्तालाप गर्नाले त्यसलाई उनीहरूको पुण्यको छैटौँ भाग निश्चित मिल्दछ। 6 भाग छ भने 6 भाग मध्येको अन्तिम छैटौँ भाग मिल्दछ अरे स्पर्शबाट पनि। यहाँ नारदजीले यही कुरा भन्नुभयो। एउटा मेला थियो, हे यमराज सुन्नुहोस् है, एउटा मेला थियो, त्यो के को मेला? कार्तिक व्रतीहरूको मेला। एउटा मेलामा कार्तिक व्रत गर्ने अति अगणित मनुष्यहरूको साथमा यो धनेश्वरले एक महिनासम्म त्यहाँ वास गरेको थियो। त्यसैले यो उनीहरूको पुण्यको अंशभागी भएको छ। सबैले गरेको पुण्यको छैटौँ भाग यसले प्राप्त गरेको छ। कार्तिक व्रत गर्नेहरूले, जो कार्तिक व्रत गरेका थिए, कार्तिक व्रत गर्नेहरूको यसले सेवा गरेको छ त्यो समयमा। त्यसै कारणले यो उनीहरूको सम्पूर्ण व्रतको पुण्यको भागी छ। त्यसै कारणले गर्दा यसलाई उम्लिएको तेलको कराईमा लाउँदाखेरि पनि यसलाई असर गरेन। यस कार्तिक व्रतको पुण्य फलको कुनै पनि सीमा छैन, अलिकति मात्रै किन नहोस्, कुनै पनि सीमा छैन। त्यसैले कार्तिक व्रत गर्ने मनुष्यहरूको ठुला ठुला पापहरूलाई भक्तवत्सल भगवानले आफ्नो तेजले भस्म गरिदिनुहुन्छ। भक्तवत्सल भगवानको जय। अन्त समयमा तुलसी दल मिलेको नर्मदा जलले विष्णु भगवानको नाम श्रवण गराउँदै वैष्णव जनहरूले, भगवान श्री हरि विष्णुका भक्तहरूले स्नान गराएका छन्। यसलाई मुखमा जल लगाइदिएका छन् तुलसी दल। अन्त समयमा तुलसी दल मिलेको नर्मदा जलले गर्दाखेरि यसको पापहरू नष्ट भएका छन्। त्यसैले यो समस्त पापहरूले रहित भइसकेको छ, अब राम्रो गतिको अधिकारी भएको छ। त्यसैले सम्पूर्ण भगवानका भक्तहरूको दयाको पात्र भएका कारणले गर्दा यसलाई नरकमा पकाउनु हुँदैन तपाईँले। जसरी गिलो र सुखा पापहरूबाट नरक भोगको सन्निधि प्राप्त हुन्छ, त्यसरी नै सुकृतहरूद्वारा स्वर्गको सन्निधि प्राप्त हुन्छ। जस्तो सुकै गिलो होस् अथवा सुक्खा होस्, उसले पाप गरेको छ भने उसले नरक पाउँथ्यो, तर यसले गरेको थोरै सुकृत पुण्य, कार्तिक महिनामा गरेको पुण्यको प्रभावले गर्दा, आफूले गरेको पनि होइन, अरूले गरेको हो, तर उनीहरूको स्पर्शका कारणले गर्दा यसले यस्तो ठुलो फल पाएको छ। यो अनार्द्र पुण्यवाला छ, त्यसैले यसलाई यक्ष योनि दिएर त्यो पाप भोग गर्ने नरकलाई केवल देखाइ मात्र दिनुहोस्। ल हेर्नुहोस् है, यसले अगाडि अगाडि ठुल्ठुलो पाप गरेको छ, त्यसका लागि चाहिँ के गरिदिनुहोस्, यसलाई त्यस्तो खराब दृश्यहरू देखाइदिनुहोस् जहाँ व्यक्तिहरू पाकिरहेका छन्, यसको पाप त्यतिखेरै सकिन्छ। किनभने कार्तिक व्रतको यति ठुलो महिमा रहेछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, धनेश्वरले नरकमा गएर पनि उन्मुक्ति पायो। आफैले पुण्य त गरेको थिएन, तर स्पर्शको पनि यति ठुलो फल। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जब यति भनेर नारदजी जानुभयो तब नारदजीको कुरा सुनेर उसलाई पुण्यात्मा सम्झेर यमराजले सम्पूर्ण नरकहरूलाई देखाइदिए अरे त्यो समयमा, र नरकहरूलाई देखाउन दूतहरू नियुक्त गरे। भक्तवत्सल भगवानको जय। धनेश्वरको हेर्नुहोस् सम्पूर्ण पापहरू नाश भएको छ थोरै कार्तिक व्रतीहरूको स्पर्शले। यति ठुलो कार्तिक महिमा रहेको छ प्यारो भक्त भागवत। त्यसैले हजुरहरूले पनि आफूले सम्पूर्ण पुण्यफल प्राप्त गर्नुहोला। सबैलाई राम्रो होस् भन्दै भोलि फेरि भेट्ने बाचाका साथ आज्ञा चाहन्छु। जय।